दिनु होला सुरुमा परिचय यहाँको।
हेलो हजुर, म उद्धव पुरी काठमाडौँको काकाकुल अवस्थामा रहेको एउटा उपभोक्ताको हिसाबले म यहाँ आफ्नो दुई शब्द राख्न पाउँदा आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। मैले सुन्दैछु तपाईँहरू हिजैको कुवा, इनार, पँधेरोलाई मर्मत गरेर काठमाडौँको समस्या समाधान हुन्छ भनेर आदर्शवादी कुरा गर्दै हुनुहुन्छ। कुनै हालतमा पनि कुवा र पँधेरो चाहिँ मर्मत गरेर हाम्रो आवश्यकता पुरा हुँदैन। त्यसकारण म नेता अथवा पानी विशेषज्ञहरूलाई यो कुरा स्मरण गर्न चाहन्छु कि मेलम्ची हाम्रो लागि अति आवश्यक योजना हो, यो आउनुपर्छ। तर तपाईँहरू बिचमा लफडा गरेर, तपाईँहरू कमिसनको हिसाबमा गरेर, डलरको कुरा गरेर राजनीति यसमा गर्न पाउनुहुन्न। हुनसक्छ प्राविधिक कुरा तपाईँहरूको यसमा के कति मिलाउनु पर्नेछ, यसमा विदेशी ब्याजको कुरा आइएको छ, हो यसमा सकेसम्म मिनिमाइज गर्नुपर्छ, हाम्रो आवश्यकता पुरा गर्नुपर्छ।
हस् हस्, धन्यवाद।
आदर्शवादी कुराले हाम्रो समस्या समाधान हुँदैन।
अनि सुन्नुहोस् न, जस्तै विदेशी व्यवस्थापनको कुरा छ, नेपाली व्यवस्थापन चाहिन्छ कि विदेशी व्यवस्थापन चाहिन्छ त हामीहरूलाई?
यसमा नेपाली व्यवस्थापन, सक्षम नेपाली व्यवस्थापन हुनुपर्छ। विदेशी सल्लाह नभइकन चल्दैन। फेरि नेपालीहरूले आदर्शको कुरा पहिलेदेखि नै गरेका हुन्। यदि विदेशी नचाहिने भयो भने यहाँ किन विदेशी एनजिओहरू ल्याउनु पर्यो? हटाइदियो भने नेपाली जनताको आँट छ, नेपालीले सबै राज्य चलाउन सक्छु भनेर भारतलाई सधैँ विस्तारवादी भनिन्छ, तर भारतको आँट नदिई देश चल्दै चल्दैन। यो आदर्शवादी कुरा मात्रै हो यो। धन्यवाद।
हस्, धन्यवाद।